भन त इन्द्रबहादुर, आजको छलफलको विषय के हो?
खड्केले बाबुकाजीलाई हानेर बेहोस बनाएछ। मैले पनि हेरेको काइसाहेब, ठुलै चोट लागेको छ।
दुधको साँचो बिरालो नबना बाजे, किन ढाकछोप गर्छौ?
खास कुरा के हो भाउजू? के कारणले खड्केले बाबुकाजीलाई हानेको?
कारण सबै सुन्तलीले भन्छे।
तुरुक्क सुन्तलीको खुट्टा समातेर माफी माग भनेको सुनिनस्?
मलाई त मेरो दाई भन्न पनि धिक्कार लागिरहिसक्यो। आज सुध्रिलान् छैन, भोलि सुध्रिलान् छैनन्। त्यो भन्छ नि, कुकुरको पुच्छर 12 वर्ष ढुङ्गा राखे पनि जस्ता त्यस्तै त्यस्तै हुन् कि मेरो दाई त।
अब हुन त भन्न नहुने हो मितिनी, मलाई त हाम्रो मितबा पनि त्यस्तै लाग्छ भो।
भोलिदेखि त हाम्रो पनि स्कुल लाग्छ, उजेलीलाई पनि जाम भन्न।
जाने हो मितिनी, जाम है स्कुल।
आम्मा, दाइलाई सोध्छु नि म एकचोटि है।
तँलाई मैले स्कुल नजा भनेको होइन, खुब मलाई चाहिँ तेरो आफ्नै खुसी गर्दै रहेछ।
आम्मा, गाउँको सबैजना स्कुल जान हुने अनि म चाहिँ जान नहुने रे। कोही मितिनीलाई त कसैले केही पनि भन्दैन त। उल्टै मितबा मित आमाले कस्तो माया गरी स्कुल पढाउँछन्।
हरेक कुरामा आफूलाई मितिनी मितिनी भनेर नदाज है। तेरी मितिनी भनेको काजीकी छोरी हो, उसलाई यो गाउँमा कसैले औँला उठाउन सक्दैन।
आम्मा, मलाई चाहिँ कसले औँला उठाएको छ र? तिमीले उठाउने त हो नि।
हे तेरी, तँलाई मैले कहाँ औँला उठाएको हो त नि? तैँले कुरै बुझ्दैनस्। गाउँमा सबैले कुरा काट्छन्, दाइले बहिनीलाई टाउकोमा टेकायो फुर्कायो भनेर। अनि तँ झन् स्कुल जान थालिसकेपछि दाइले बहिनीलाई छाडा छोड्यो भन्दैनन् त?
आम्मा, अनि म कहिले पनि स्कुल नजानु।
स्कुल जान नपाएर के भयो र? तँलाई म घरमै पढ्न सिकाउँछु नि। अनि सुन त, तँ स्कुलै नगइकन पनि घरमै पढी पढी तेरी मितिनी भन्दा धेरै जान्ने हुन्छस् के। त्यही भएर आजबाट म मेरी बहिनीलाई घरमै पढाउँछु नि है।
ए मैया, कति ढिला गरे कि?
अनुहार पनि निन्याउरो देख्छु त।
अनि उजेली आइन?
मितिनीलाई माइली दाइले आउनै दिनु भएन।
ए हो र, झन् बिचारी स्कुल जाने भन्दा कति खुसी भएको थिए।
होइन, माइल दाइ त बुझ्ने मान्छे हो नि त, उजेलीलाई स्कुल पठाउन किन मानेनन्?
के थाहा, अब मितिनी घर नभएपछि माइली दाइको दाहिने हात भाँचिहाल्छ नि, अनि घरको काम कसले गरिदियोस्? पठाउँछन् स्कुल।
त्यस्तो त होइन होला मैया, पहिला स्कुल पठाउँदाखेरि सम्पूर्ण गाउँलेले बहिनी बिगाऱ्यो भनेर कुरा काट्थे, सायद त्यही भएर नपठाएका होलान्।
त्यसरी अरूले के भन्छ भनेर डराएर हुन्छ? खुरुखुरु स्कुल पठायो भने त सबैजनाको मुख बन्द भइहाल्छ नि।
अब तिमीलाई पो कसैले केही भन्ने आँट गर्दैन त। अब बिचारी उजेलीलाई त हामीले भने जस्तो सजिलो छैन नि।
होइन, अब गफ गरेर बस्ने हो कि स्कुल पनि जाने हो? ढिला भइसक्यो, हिँड।
जाउँ,
जाउँ,
गफ मात्रै गर्नु छैन।
मितिनी भएको भए कस्तो रमाइलो हुन्थ्यो।
यसपालि पानी पनि कति पर्यो हौ, एक दिन पानीले आँखा हेरे छैन। भएभरको मकै जति जम्मै बारीमै कुहिएर गइसक्यो। अब यो भाँचेर राखेको मकै नि जम्मै कुहिएला भन्ने डर भइसक्यो। यो जम्मै केलाइदिएर जा है नानी।
त्यही त भने कजिनी आमा, भाँचेको पनि सबै कुहिसकेछ। ल हेर्नु त है, मैले त धन्न बेलैमा भाँचेर सकेँ, आनन्द भयो।
साँच्चै है सुन्तली, त्यो बाबु काजीले तँलाई केही नभनिकन सिधै हात लाएको हो?
हो नि कजिनी आमा, म त पँधेरोबाट फर्किँदै थिएँ, एक्कासी आएर बाटो छेक्यो भने।
मती बिग्रेपछि कसको के लाग्दो रहेछ र? खालि अर्कालाई दुःख दिनुभन्दा केही जाने छैन।
सकिँदैन कजिनी आमा यिनीहरूसित, धिक्कार।
अब यो गाउँमा यिनीहरूको के पनि लाग्दैन। यस्तो हरकत गरेर यिनीहरूलाई कसले दिन्छ साथ?
म दिन्छु साथ। यति बेला यो गाउँमा तपाईँलाई साथ दिनेवाला कोही छैनन्, सब काजीका पक्षमा छन्। त्यही माथि बाबु काजीको यस्तो हरकत देखेर गाउँका मान्छे सब दिक्क भइसके। त्यसैले गर्दा बाबु काजीले आफ्नो घमण्डलाई त्याग्नै पर्छ। यदि आफ्नो रिस र घमण्डलाई त्यागेर समाजमा मिलेर बस्ने हो भने तपाईँहरूलाई साथ म दिन्छु।
तैँले साथ त दिन्छु भनिस् नि माइला, तर के गर्नु, बाबु काजीको दिमागमा त्यो काजीप्रतिको रिस हटाउनै गाह्रो छ। उही काजीको सन्तान नै पर्यो, तातो रिस गर्छ। म सम्झाउँला त्यसलाई, तर के गर्नु माइला, समय धेरै ढिला भइसक्यो।
समय केही ढिलो भएको छैन। गल्ती गर्नुभन्दा आफ्नो गल्तीलाई बुझेर स्वीकार्नु नै ठुलो कुरा हो। समाजमा सबैसँग मिलेर हिँड्नु, सबैलाई राम्रो व्यवहार गर्नु। आज मैले साथ दिएँ, भोलि अर्कोले साथ देला, पर्सि अर्कोले साथ देला, त्यसपछि बिस्तारै बिस्तारै काजी साहबले पनि साथ दिइहाल्नुहुन्छ नि।
खै माइला, काजीले त के साथ देलान् र?
दिन्छन्, अवश्य दिन्छन्। काजी साहबको स्वभाव जे जस्तो भए पनि मनको साह्रै राम्रो छ। कस्ता कस्तासँग त मन फर्काएका छन् भने तपाईँहरूको आफ्नै घर परिवार हो, मात्र आफूलाई सुधार्ने कोसिस गर्नु।
हेर त घाँस त कस्तो ल ल लाउँदो भएछ त। ए बिर्खे, यता यता यहाँ हेर, ऊ त्यो छेउदेखि हो त्यो मकैको ध्यान भएकोसम्म हो तँलाई दिन्छु भनेको पाटो। अब यो कमाएर खाएस्। तेरी बुढी पनि काम गर्नमा एकदम मेहनती छ, तिमीहरूले कमाई खान सक्छौ, गरी खा।
चिन्तै नगर्नु काजी साहब, तपाईँको बारी कमाउन पाए ढुक्कै हुन्थ्यो मलाई पनि।
त्यो गोठ चाहिँ छिटो ल्याइहाल है, मलजल पुगेन भनेदेखि के उब्जनी होला र के खान्छस् तैँले। अनि सुन त, गोठ ल्याएर सबभन्दा माथिको गरामा राखे।
माथिल्लो गरादेखि मेरो अंश पर्छ काका। कमाउन दिने भए तपाईँको आफ्नै दिनुहोस्, अर्काको जग्गा दिने होइन।
ए तैँले दिएकोस् मलाई अंश, तैँले भाग लाएर दिएकोस् अंश।
नाथे बढी बोल्छ। त्यो माथिको गरोपछि मात्रै तेरो अंश छुन्छ।
सिकाउनु पर्दैन मलाई। माथिको गरैबाट मेरो अंश पर्छ। साथ मिच्न नखोज्नुहोस् काका।
तेरो बाउलाई सोधाइ डाका। अंश छुट्याएको तसँग होइन, तेरो बाउसँग हो।
मेरो मरेको बाउलाई नछुनुहोस् काका। कसैले मेरो साथ मिचेर मात्रै गोठ सारेको मात्रै थाहा पाउन राम्रो हुने छैन नतिजा, याद राख्नुहोस्।
ऐ के नाप्छस् नाप, बढी बढी बोल्दो रहेछ, मुख लाउँदो रहेछ बाउसँग। है बिर्खे, भोलि नै तैँले यहाँ गोठ, कसले के लछार पाटो लाउँछ हेर्छु म पनि।
कता गएर आएकी उजेली?
आम्मा, अझ कहाँ गएर आएकी उजेली रे? बोलाउन लाज लाग्दैन? लाज शरम पचेका मान्छेहरू
त्यसो नभन्न उजेली, झन् तँसँग माफी माग्छु भनेको।
गल्ती गर्ने बेलामा नसोच्ने, अब त्यही माफी माग्दै हिँड्ने त हो नि। कसैको खुट्टा समाउँदै, कसैको हात समाउँदै। भगवान्, मान्छेहरू किन यति साह्रो बिजेती हुन्छन् हौ? लु लु, मैले त माफी कि साफी के दिएँ, अबदेखि त्यस्ता गल्ती नगर्नु, त्यस्तो बिजेती भएर नहिँड्नु। ल मान्छेहरू गल्ती गर्ने बेलामा गर्ने, अनि बाटो बाटोमा भेटेर माफी माग्नु पर्ने। गल्ती नै नगर्नु नि, गल्ती नगरेको भए आएको माफी माग्नु पर्थ्यो र? अझ के खान माफी माग्नु पर्थ्यो?
आमामामा, कति बर्बराएको, कसले के गर्यो?
कसैले केही पनि गरेको छैन, मलाई बडबडाउन मन लाग्यो बडबडायो। कसलाई के खाएको?
कसैलाई केही थाहा छैन। अनि स्कुल किन आएकी? दाइले आउनु दिएन हो।
आम्मा, थाहा रहेछ त अनि किन सोध्नु पर्यो?
ल ल, अब केही पनि सोध्दिनँ। अनि यो भाँडाकुँडा के हो नि?
ल, भर्खरै केही सोध्दिनँ भनेको होइन, किन सोधे फेरि? मासु खाने?
खाने।
खाने रे? मारलाल मारन बाजीले यसै त करलप्पै खाउला जस्तो गर्छन्, झन् मासु खाए के गर्लान्?
बालाई भनेर मार्छन् त, भोलि मलाई मासु राखिदिनु ल।
लौ, बाहुनको छोरा भएर मासु खान लाज लाग्दैन क्या हो? म त राखिदिनु नै भन्दैछु घर।
राखिदियो है, मैले भन्दैछु।
ल ल, भोलि बिहान घाँस जाँदाखेरि ल्याइदिन्छु, आउनु है।
मैया पढ्दै पो छस्? स्याबास छोरी, ल राम्रोसँग पढ्ने हो। सधैँ सेकेन्ड हुन्थ्यो, कहिलेकाहीँ त फर्स्ट भइदिए पनि त हुन्थ्यो नि, हाम्रो नाक पनि यत्रो हुन्थ्यो। अहिले चाहिँ राम्रोसँग पढेर फर्स्ट हुनुपर्छ छोरी है।
अनि फर्स्ट हुने गरी त पढ्छु नि बुवा, पढ्न त। अब परीक्षा भएको बेलामा त्यो तल्लो गाउँको रामीले के गर्छ के गर्छ,
परीक्षाको बेलामा राम्रोसँग पढ्नु नि, पास भइहाल्छ नि, राम्रोसँग पढ्नु नै छैन।
मैया सुनिस् आमाका कुरा, पढ्ने राम्रोसँग, खालि जहिले पनि मितिनी मितिनी मात्रै भनिरहेको हुन्छ। अनि तेरि मितिनी स्कुल गई त?
माइला दाइले जान त दिनु भएन।
किन जान दिन्थ्यो त?
छोरी मान्छे भएर घरको काम गर्ने हो, अर्का घर जाने जात किन जानु पर्यो स्कुल?
अँ, मुयालाई चाहिँ हजुरले स्कुल पठाइ बक्सिन्छ, आफ्नो छोरीलाई चाहिँ स्कुल पढाउनु पर्ने होइन, त्यो बिचारीले पढ्नु पर्दैन।
धेरै थुतुनो चलाउने होइन। हाम्री छोरीलाई अरूसँग किन तान्ने?
गर्ने भएदेखि सबैलाई एउटै व्यवहार गरिस्यो होइन भनेदेखि मुखा राम राम बलेको छोरा किन गरी बक्सिन्छ? बिचरा त्यो उजेली, हजुरको पनि त छोरी हो, आफ्नो छोरीसँग मितेरी सानी टाँसिसकेपछि त्यसलाई पनि छोरीको जस्तै गरी माया दिनु पर्दैन।
के गर्नुपर्छ के गर्नु पर्दैन त्यो मलाई राम्रोसँग थाहा छ, सिकाइरहनु पर्दैन।
ए दाइ, जति बेला पनि यही कमला गमला अमला सार्न दिएर मात्रै हुन्छ, कहिले कहिले सिकाउनु पनि पर्यो क्या। जति बेला सार्न दिएको छ सार्न दिएको छ। म स्कुलमा सर मिसले भए कति मजाले सिकाउँथ्यो होला।
तेरी एकैचोटि सबै कुरा जान्न खोजेर हुन्छ र? आजलाई यो सारेर सकान, अरू फेरि भोलि सिकाउँछु के।
कहिले सिकाउँथ्यौ हो तिमीले नयाँ? जहिले यही कमला गमला अमला सार्न दिएको छ। हुन त तिमीलाई पनि यो कमला र गमला बाहेक केही आउँदैन जस्तो लाग्छ मलाई।
अरे शिव, कति कराउँदै रहेछ त्यो। बन्द गरी उता यहाँ खाना पाकिसक्यो, खाना खान।
यस्तो धुवा भएको छ।
खै त्यो थालले त ल।
तिमीलाई पनि पस्क्यौ न सँगै खाऊँ।
ल ल त खाँदै गर्न, म पस्किरहेको छु नि।
दाइ मलाई अझै मासु थप्देऊ न।
पहिला त्यो चाहिँ सकान, अनि थपिदिन्छु के।
आमा म अहिले थप्देऊ न।
भयो
हजुर।
त्यत्रो त्यही छ। ल अब त भयो है। त्यो मासु थपी थपी किन झोलसँग मात्रै खाएको?
भोलि बिहान खानेलाई नि मलाई बासी मासु कस्तो मनपर्छ।
त्यो कचौराको चाहिँ खाएर सक्दैन, तँलाई भोलि बिहान खानालाई कराएको राखिदिन्छु क्या।
म मेरो आफ्नै भाग ल्याएर खान्छु नि, किन तिमीले राखिदिनु पर्यो?
ल अहिले त्यति धेरै मासु किन थपी भनेको त राख्नुलाई पो रहेछ। अनि बलियो गरेर थिचेर राख्यो, फेरि बिरालोले खाइदियो अनि तिमीलाई पर्छ फेरि।
खाँदैन हौ खाँदैन। हाम्रो घरमा दुध दही खाने बिरालो मात्रै आउँछ, मासु खाने आउँदैन।
बिरालोले मासु पाएपछि छोड्छ तँलाई।
कान्छी, आफै आएको पानी लिन।
नआएर कसले लैदिन्छ त घरमा पानी?
कस्तो रिसाएर बोले कि, अलि राम्रोसँग बोल न।
बोल्न बाँकी के भयो पो बोल्नु?
तँलाई मैले धेरै दुःख दिएँ कान्छी, तर रिसाउनु पनि स्वाभाविकै हो। तर अहिले मेरो मनमा त्यस्तो केही पनि पाप छैन। सक्छस् भने मलाई माफ गर्दैन है।
हजुरले गरे बैगुन सम्झ्यो भनेदेखि हजुरको मुख पनि हेर्न मन लाग्दैन। माफको त पुरै छोडिदिन्छु न।
अन्जनमा अनि रिसमा जे जे गरेँ मैले एकदम गल्ती गरेँ। अब त तेरो दिदी सुध्रिसकेँ, अब नि त मलाई माफी दिनुहोस्।
हजुरको व्यवहारले गर्दा नै मेरो मन मर्या त हो नि दिजु। हजुरलाई मैले गर्ने माया, हजुरलाई मैले गर्ने सम्मान त मेरो कहिले पनि घटेको छैन नि दिजु। अब हजुरै सुध्रिसिन्छ भनेदेखि मैले माफी दिइहाल्छु नि।
कति राम्रो मन छ है कान्छी तेरो, मेरो मनै खुसी भयो। आखिर आफ्नो देउरानी जेठानी भनेको देउरानी जेठानी नै हुँदो रहेछ। सधैँ तेरो मन यस्तै पवित्र होस् है।
हजुर पनि के के भनिसिन्छ, के के भनिसिन्छ। मेरो दिदी बहिनी नभएर होला, हजुरलाई त जेठानी जस्तै लाग्दैन मलाई, आफ्नै दिदी बहिनी जस्तो लाग्छ।
आखिर तेरो जेठानी भए पनि म तेरो दिदी नै त हो नि। अबदेखि म तँलाई कहिल्यै नराम्रो गर्दिनँ है।
हुन्छ दिजु, घरधन्दा थुप्रो बाँकी छ, म जान्छु है।
ल ल, बिस्तारै भएर कि अलि बिस्तारै।
बाबु त अघि नै आएर बसिसकेको रहेछन्।
बाबु छैन भनेर चाँडै आएको होला।
होला।
बाजु त अघि नै आएछ नि त।
त्यही त,
हामी त पानी परेर बल्ल बल्ल आइपुग्यो होइन कि?
त्यही त।
खै हामी उता बिसाउँ। म कहाँ बिसाउनु त नि? तल बिसाउँछु। समातिन्न।
ल समातिरहेको छु। आमा, बाजे, तपाईँको आँखा के भएको? पुरै रातो भएको छ त।
अँ भन, कस्तो रातो भएको है?
त्यही त,
के भयो?
अघि थाक्रो काट्दाखेरि काउछुको आँखामा परेर कस्तो गाह्रो भइरहेछ, आँखा त रातै भयो नि। अनि तिमीले घाँस लिएर आउँछ किन ढिला गरे नि?
आम्मा, पानी परेर कस्तो भएको थियो, ओत लागेको नि है मितिनी।
त्यही त।
अनि तिमीले मैयालाई पनि भने कि
हे बाजे, के हुँदैन कि मैले थाहा पाएर म हजुरको बाला भन्दिनँ क्यारे। किन अप्ठ्यारो मान्नु भएको कि तिमी बाजेलाई मासु दिनु?
तिमीहरू पनि खान्छौ?
नखाने, मैले त हिजो बेलुका टन्नै खाएको छु। तपाईँ खाने कि
नखाने, मैले पनि खाइसकेँ।
ल ल मै खान्छु।
पुर्ने बाजेलाई मासु खुवाकी होस्।
अझ होइन भनेर पो जिद्दी रहेछ। साँचो साँचो भन है, नत्र।
किन नबोलिकन बस्छस् है? तैँले मासु खान दिएको हो कि होइन? भन् साँचो साँचो।
ए मुखमा पिँडालुको बुझो खोजे जस्तो चुपचाप बस्ने होइन, बोल खुरु खुरु।
चुप लागेर नबस, भन्दै खुरुक्क।
हेर हेर रोएर जित्न खोजे कि आफूले खाने सिउ त आफै हसुर्नु नि, दुनियाँ छर छिमेकलाई बाँड्न पर्छ। कति नै पूजाको प्रसाद बाँडे जस्तो लागेको होला।
एक्ली बहिनी भनेर तैँले पनि धेरै नफुर्का है माइला, अलि हप्काइ दप्काइ गर। टाउका टेक्ली यसले, नाका गुदल देली।
खै काजी साहब, मलाई त फुर्काएरै राखेको छु जस्तो त लाग्दैन, मलाई त ठिकै छ जस्तो लाग्छ, तर पनि कहिलेकाहीँ।
के को कहिले काहीँ ढाकछोप गर्न नखोज। तेरी बहिनीले सीमा नागिसकी, योभन्दा बढी पाच्य हुँदैन। छिट्टै एउटा केटो खोजेर बिहे गरेर डाँडो कटाइदे, होइन भनेदेखि तेरो नाक काट्ने।
बस, अब त अति भयो। सहन सक्छन् र मुख फर्काउन सक्दैनन् भन्ने कुराको फाइदा उठाएर कसैको चरित्रमा औँला उठाउन अधिकार कसैलाई पनि छैन। र पुर्ने बाजेलाई मैले जबरजस्ती मासु खुवाएको पनि होइन।
एकछिन, मलाई जबरजस्ती उजेलीले मासु खुवाएकी हो।